फाल्ने भन्नुहुन्छ, कहिले के फाल्ने भन्नुहुन्छ, के फाल्नु भन्नु, बरु आउनुहोस् हामी माथि उडाइदिनुहोस्, ट्रक ल्याएर हालिदिनुहोस्, ठोकिदिनुहोस्, हामीलाई चाहिन्न भयो, केही पनि चाहिन्न। कस्तो गरेर बस्यो, कसो गरेर गर्यो, अहिले यस्तो गरेको कहिले के भनिदिनुहुन्छ, कहिले के भनिदिनुहुन्छ, घरि घरि के गर्नु लाउनु भएको हामीलाई?
तुरुन्तै भत्काउने भनेर चिन्ह लगाएको चाहिँ होइन, एउटा हामी होमवर्क गरिरहेको हो होइन। त्यो जसलाई समस्या परेको थियो त्यो मान्छे महानगरमा आएर हामीसँग चाहिँ काउन्सिलिङ गरेको भए हामी उहाँलाई चाहिँ सबै कुरा भन्थ्यौँ, जानकारी गराउँथ्यौँ होइन। जसले इलिगल्ली बनाएको थियो, जहाँसम्म लाग्छ मैले सुनेअनुसार जसले इलिगल बनाएको छ त्यसलाई त डर त स्वाभाविक हुने भयो, अथवा नियम विरुद्ध जसले काम गरेको छ त्यसलाई स्वाभाविक हुने भयो र त्यो मान्छे त स्वाभाविक रूपमा त्यो त हट्नै पर्ने हुन्छ।
यो वडालाई भन्दाखेरि हामीले ज्यान फालियो कि ए हाम्रो 5 नम्बर वडा भनियो, ल्याएर वडाले हामीलाई यस्तो घात गरेछ।
वडा अध्यक्षले के भन्छन् अहिले?
यो सबै वडाको वडाले गयो सम्हालिदिने, अनि हाम्रो रिठे गाउँ केही पनि हुँदैन।
अब राज्य यस्तै छ, अब कस्तो भने उधारो खेती गर्छ राज्य, उधारो खेती गर्ने बाहिर छ। अब त्यो राजनीतिक पार्टीहरू भनौँ।
मिसन फेवा।
72 सालभन्दा अगाडि फिर्के खोलाको मापदण्ड 1 मिटर मात्रै थियो, त्यसको सिमानाबाट 1 मिटर थियो। सिमानाबाट 1 मिटर हुँदाका घरहरू त्यहाँ बनिसकेका छन्। हामीले स्वीकृत नगरपालिकाले बकाइदा स्वीकृति दिएको छ।
त्यसमा चाहिँ हामीलाई 1 मिटर मापदण्ड भनेर त्यो बेला बनाउने स्वीकृति दिएको थियो। तर पछि घर बनाउँदै जाँदाखेरि 1 वर्ष 1.5 वर्ष ढिलो हुन गयो। त्यसपछि ल यसको मापदण्ड बढी भएको छ, अहिले यो जाँच पास हुँदैन भनेर मेरो यो घर चाहिँ सम्पन्न पनि दिएको छैन अहिलेसम्म।
नाङ्गै भएर भोट दिएको बिर्सनु भयो तपाईँहरूले? नाङ्गै गएर भोट दिएको उहाँ बिर्सनु भयो कि भएन? फेरि भोट दिने दिन आउला नि, खुट्टा चप्पल नलाग्या एउटा सेतो कपडा लगाएर भोट हालेर आएको हामी। हामीलाई जहिले पनि त्यस्तै गर्ने, नमस्कार जे पाइन्छ त्यही भन्नुभएको थियो र नाङ्गै लगाएर भोट हाल्नुभयो। अहिले भोट हालेर कपडा लाउनु बेला के को फेरि कपडा फेला लाउनु भएको छ र।
सोमबार साँझ 7 बजे।
मिसन फेवा।